के भयो? किन तन्किएको त? चारो खाँदा खाँदै किन आइस फेरि? के भयो तँलाई? के गर्छ खुट्टाले? लो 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 लो, ढल्यो मेरो सुँगुर चाहिँ लगी नै। मैले अहिले भर्खर चारो ल्याइदिएको, हेर्नु न, चारो खाएको सबै आँखातिर यहाँ माथि माथि के गरेर खाएको यो? अघायो चारोले? अघायो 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 अघाएको हो। आमै, तिमीलाई चारो धेरै ल्याइदिएछ कि क्या हो? खाइसकेको छैन त त्यहाँ त। अनि त्यो चाहिँ कता हिँडेको अब? त्यो छाडा कता हिँडेको? यसको भुँडी हेरौँ न कत्रो, पेट पल्टाएछ यसले अहिले चारो खाएर। चारो धेरै खाएर भुँडी पल्टाएछ यसले। यो चाहिँ अलिक मोटो छ, यो चाहिँ अलिक स्याखिने भएर कस्तो खालको छ। यसको त्यति पेटै निस्किँदैन, यसको ठुलो देखिन्छ। हेर्नु न हड्डी। यो ल्याउँदा नि सानै थियो, अहिले नि सानै छ, पेटै निस्किँदैन क्या यसको चाहिँ अलिक। यसको चाहिँ अलिक पेट छ। यो बहिनी हो, यो भाइ हो, होइन? यसको कान त कति चिजो। सो साथीहरू, म चाहिँ काममा लाग्दै हिँड्न लागेको होइन। यिनीहरू चाहिँ फेरि म आउने बित्तिकै तन्किँदो रहेछ। यिनीहरू यसरी क्या कनाइदियोस् भनेर तन्किन्छ। उफ, त्यो पनि सुतेको हेरौँ न। उफ उफ, सुत्नु खोज्दैछ। के गरिदिनु? कनाइदिनु, कनाइदिनु। ए ए ए ए, सुतेको। तर तैँले सबै नि यहाँतिर फोहोर लगाएछस् नि त अनि। सुतो पोलु। हेरौँ न चारो यहाँतिर सबै के गरेर खायो यिनीहरूले, के गरेर खायो? ढले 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 ढले। तँलाई पनि, तँलाई पनि ल्याएर के? तर सबै नि चारो चाहिँ के गरेर खान्छ यिनीहरूले? खाइसक्यो त। हेर न, अझै बाँकी छ चारो त। लु म गएको, गएँ म। रुद्राक्ष चाहिँ यहाँ चाहिँ केले ल्याएछ हौ? हेरौँ न, रुद्राक्ष पाकिसकेको छ, टिपेको छैन, चराले टिपेर लगिसक्यो। यो कति मुखी हो? तिमीहरूले ल्यायो यो रुद्राक्ष? यो कति मुखी होला? 1, 2, 3, 4, 5 मुखे। के के के? 1, 2, 3, 4, 5 मुखे रहेछ यो। 5 मुखे रुद्राक्ष हेरौँ न कति ठुलो। ऐ, यो गोरे, यो काले, यिनीहरूले हेर्नु न के गरेर खायो चारो चाहिँ सबै अनुहारभरि, टाउकैभरि। बसिस, गएँ म। मेरा सुँगुरहरूको थला यहाँ सुत्छ बेलुका चाहिँ यिनीहरू। हेर्नु न, कोट्याउनु पो थालिहाल्छ त, कोट्याउनु थालिहाल्छ। यसको थुतुना त, यसको त फेरि फेरि हानौँ। यो चाहिँ ज्ञानी छ, यो चाहिँ ज्ञानी छ होइन। यो बहिनी चाहिँ ज्ञानी छ, यो बहिनी ज्ञानी छ, सुतिहाल्छ नि। लु बस। सो म चाहिँ लाग्दैको हेरौँ न, घाम झुल्किसक्यो। यति बेला म काममा लाग्दैछु, जाँदैछु। यहाँभन्दा पर पर चाहिँ, पर पर चाहिँ बादल लागिरहेछ, तर हाम्रोतिर चाहिँ घाम झुल्किन लाग्यो। यति बेला लाग्न लागेको काममा। अनि साथीहरू, यहाँ हाम्रो हेरौँ न, खुर्सानी सबै मरेर सक्यो, के भएको यो? हाम्रो मेहनत खेर जान लाग्यो साथीहरू। यहाँदेखि यति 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 पर, यहाँ परसम्म रोपेको खोर्सानी यता पर पर मात्रै छ। यता चाहिँ सबै हेरौँ न मरिसक्यो, के भएको यस्तो? कसको आँखा लाग्यो यो खुर्सानीमा भन्नु अरे अब। मरिसक्न लाग्यो क्या, कति साह्रो लटराम फलिरहेछ तर मरिसक्यो। तिमीहरू कराउँदै बस, मान्छे देख्नु हुँदैन तिमीहरूलाई। हाम्रो बाटो सफा गरेको अरे यस्तो यस्तो गरिन्छ है साथीहरू बाटो सफा त्यो जेसिबीले त।
अलिक खन्दै लगेको भए त यो झार लाग्थ्यो होला, सुलुङलुङ मात्रै गरेर लगेर गयो। बस पनि गयो साथीहरू। हाम्रो बिहान बस नदेखिने रहेछ यहाँबाट त। काममा लाग्नु पर्यो नि होइन साथीहरू, के गर्नु जिन्दगी। दसैँ आउन लागिसक्यो तर काम पनि सक्दैन। आज कति गते भइसक्यो दसैँ आउन, अब 5-6 दिन 6-7 दिन छ। के कराउँदैछ हौ। सो अनि अब यो झारू खेल्ने काम यहाँतिरको सकाएर होइन, अनि मेरो तल झारू खेल्ने खेत साथीहरू, खेतमा हामी होइन रोपेदेखि गएकै छैनौँ साथीहरू। कति अब क्या पसाउने बेला भइसक्यो। अब कहिले यो कुन महिना हो असोज होइन, कार्तिक मङ्सिरमा पाकिहाल्छ। सो पसाउन थालिसक्यो क्या धान पनि, गोडेको पनि छैन गएको पनि छैन। अनि साउनमा रोपेर हामी त गइहालेको थियौँ। अनि साउनदेखि साउन भदौ 2 महिना 3 महिना भइसकेको छ। 4-5 महिनामा त काट्ने पो हुँदो रहेछ धान त, मङ्सिरे धान। सो अनि अस्तिदेखि यतिकै यतिकै म त गएकै छैन क्या झन्, खालि मम्मी मात्रै। हामी चाहिँ घरकै काम मात्रै सक्दैन नि त कहिले नि। अनि बेला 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 मम्मी जानुहुन्छ पानी हेर्न मात्रै। अनि त्यहाँदेखि पानी हेऱ्यो आयो, पानी हेऱ्यो आयो, मम्मी बेला बेला जानुहुन्थ्यो होइन। अनि म चाहिँ गएको छैन अहिलेसम्म। सो म चाहिँ अब 1-2 दिनमा गोड्ने बेलामा मात्रै जान्छु, थाहा छैन कहिले हुन्छ तर होइन। अब खेताला लिएर जानुपर्ने छ क्या, कुट्नुपर्ने धान। अब एकैचोटि गोड्दा मात्रै नि पसाउने बेला भइसक्यो क्या धान। अब मङ्सिरमा पाक्ने धान साउनदेखि गएकै छैन खेतमा। अनि भनेपछि कति भएछ त होइन, धान कस्तो भयो भनेर देखेको पनि छैन। अब एकैचोटि गोड्ने बेलामा गइन्छ, त्यहाँदेखि गोड्ने बेलादेखि एकैचोटि फेरि काट्ने बेला गइन्छ होला, थाहा छैन। सो त्यो साथीहरू म लाग्दिएको ल काममा, रोडै रोड लाग्दिएको। सो हाम्रो यता चाहिँ रोडै रोड। अनि त्यहाँदेखि यहाँ परदेखि चाहिँ ओह्रालो झर्नुपर्ने हुन्छ। यहाँ तलतिर पनि छ झारू खेल्नुपर्ने काम त हेरौँ न, त्यहाँ पर हो हामीले हिजो खेलेको अदुवामा, अनि आज पनि त्यतै पर, र यहाँ त तल पनि छ। अनि यो झारू खेलेर कहिले सकिन्छ र कहिले खेतमा जाने कहिले? हाय हाय, खेतमा यो जुनीमा गइहाले जस्तो छैन भन्दा पनि जानुपर्ने। तर आज के बार भयो, शनिबार भइसक्यो क्यार, शुक्रबार कि शनिबार, शनिबार आइतबार शनिबार। सो त्यही साथीहरू हेर्दै गर्नु होला। अब खेतमा कहिले गइन्छ थाहा छैन। अब भोलिको दिन, अब भोलिको काम भोलि नै हेरौँला होइन, आजको काम चाहिँ अब लाग्दिएको। सो हेर्दै गर्नु होला, अब पर पुगेर भेटौँला। अहिले मेरो काम चाहिँ यस्तो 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 जहिले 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 झारू खेल्ने यस्तो हुन्छ साथीहरू, जहिले झारू खेल्ने काम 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 भन्दा नि वाक्क दिक्क प्याक्क होइन, डेली त्यही मात्र होइन। अनि यस्तो हुन्छ नि त फेरि यता एक ठाउँको होइन, फेरि हामी सबैजना कहिले पनि भ्याउँदैनौँ क्या। अनि एक दुईजना एक दुईजना गर्दै गर्छौँ, अनि त्यही भएर ढिलो हुन्छ। अनि एकातिरको सक्दाखेरि होइन, एकतिरको गर्दा गर्दा अर्कोतिरको बितिसकेको हुन्छ क्या। त्यही भएर अनि फेरि त्यता पनि हतार हतार गर्नुपर्ने हुन्छ, त्यता सकुन्जेलमा फेरि अर्कोतिर गर्ने बेला भइहाल्छ। त्यस्तो हुन्छ क्या। पहिले अनि घर घुर्यानको गर्नुपर्ने थियो, त्यहाँदेखि सकिहाल्यो। त्यहाँ हिजो बल्ल बल्ल, ए अस्तिको दिन बल्ल बल्ल सकायौँ। अनि अब यताको सकिएको छैन होइन, यहाँको सकिएको छैन, खेतमा बित्तो भइसक्यो। अनि त्यहाँदेखि फेरि यहाँ थोरै छ अलिकति, त्यही भएर एउटा गर्दा गर्दै अर्को बितिसकेको हुन्छ। त्यही भएर हो झारू फाल्ने काम बढेको बढे बढेको बढे बढेको बढे, जति घट्यो त्यति बढ्छ, जति घट्यो त्यति बढ्छ। अनि त्यही हो, म लाग्दिएको ल। अब जङ्गल छ बाटो यहाँ, शीत छ फेरि साथीहरू, शीत छ। यति बेला नि शीत सुकेको छैन, किनकि हाम्रोमा घाम आइपुगेको छैन। हाम्रोमा 7 भन्दा नि 9 बजेतिर मात्र आइपुगिन्छ हाम्रोमा घाम। त्यही भएर अहिले शीतल छ। यो के खालको झिङ्गा हो, शीतल छ होइन, अनि शीतै शीत छ क्या, यस्तो हो। सो साथीहरू हेरौँ न, माथि माथिको खेल्दा खेल्दै यसको बित्तो भएछ यस्तो क्या। हेरौँ त, लहरा जान थालिसकेको छ क्या। अनि अब यो त लहरा गइसकेपछि त फल्ने बेला हुन्छ। अनि अब यस्तो बाक्लो छ फेरि, हेरौँ न, यस्तो बाक्लो सबै छाँटेर अनि झारु खेल्नुपर्ने। मैले चाहिँ भर्खर स्टार्ट गर्दैछु। यहाँ पनि एउटा गरा छ, त्यहाँदेखि उता चाहिँ अदुवा र तल तल फेरि पनि छ। सो यस्तो भइसकेको छ क्या, यहाँ पनि बितिसकेको छ। तर यहाँ चाहिँ त्यति झार चाहिँ छैन र पनि छाँट्नुपर्ने धेरै छ, बाक्लो भएछ। यस्तो छ मेरो काम भनेको। के हो र यस्तो? मभन्दा दह्रो दह्रो झारहरू छ है, उखेल्नै सकिँदैन। हात दुखेर हराम भइसक्यो यो झारु खेल्दा खेल्दा। हेर्नु न, के साह्रो शीतै शीत छ, यस्तो शीत छ। कति बाक्लो हो क्या फेरि। दह्रै छर्नु भएछ नि मम्मीले। घाम आइपुग्न लाग्यो है अब चाहिँ। यहाँ हेरौँ न, वरिपरि घाम आइसक्यो। साथीहरू, कस्तो चर्को घाम लाग्यो हेरौँ त। मैले त्यहाँ परबाट गएर अनि यहाँबाट गएर कति बाक्लो नै बाक्लो रहेछ र कति ढिलो नै ढिलो भयो मलाई। हेरौँ त यहाँ कति चर्को, अब शीतलै छैन साथीहरू। अब त्यही भएर म घरतिर कुद्ने बेला भयो, भोक पनि लाग्ने बेला भयो। सो एक्लै हो नि त। अनि यहाँ हेर्नु साथीहरू, बैगुन के साह्रो पाकेर हेरौँ त, झरेर लथालिङ्ग सबै पाकेर सबै कुहिएर सकेछ, अझै फुल्दै पनि रहेछ। र लटरम लटरम फलेर सबै पहेँलै भएछ पाकेर। उता घरको चाहिँ सबै कुहिएको कुहिएको गरेर पाक्नै नपाउने, यहाँको चाहिँ सबै फलेर लटरम फलेर सबै के भन्छ पहेँलै भइसकेको छ, अनि भुइँमा झरिसकेको छ। सो म चाहिँ घरतिर लाग्दैछु साथीहरू। अब मरेँ म गर्मीले झन्डै। गर्मी कितना साह्रो, पसिनाले कपाल त यस्तो हुन्छ त सबै, पसिनाले त यस्तो पो गर्छ त। अनि म चाहिँ घरतिर लाग्दैछु। हाम्रो अदुवा हेरौँ त, यहाँ अदुवा कति राम्रो छ। सबैभन्दा राम्रो चाहिँ यही गरामा छ, हेरौँ त। हामी जत्तिकै अल्को छ यहाँ चाहिँ, राम्रो पनि छ, हरियो पनि होइन, अनि अल्को पनि राम्रो पनि यही गरामा छ रहेछ। सो त्यही सोचेर लाग्दिएको म घरतिर। अब भोक लाग्यो, घाम चर्क्यो, सबै भयो, गर्मीले मरेँ अथवा हौ। झारु खेल्ने कामले कहिले नछोड्ने रहेछ। यहाँ चाहिँ यस्तो छ, त्यो गरामा मात्रै राम्रो छ। यहाँतिर पनि राम्रो त राम्रै छ, तर त्यो गरामा अलिक अल्को रहेछ। यहाँ चाहिँ ठिक ठिकै छ। यहाँ पनि हरियो छ झन् त। है है है, कति चर्को घाम लाग्यो।